पूर्ण सरकारी स्वामित्वमा रहेको राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले यही मिति 2075 साल चैत 22 गते आन्तरिक तथा खुल्ला रूपमा ठूलो मात्रामा विज्ञापन खुल्ला गरिएको छ। आज म राष्ट्रिय वाणिज्य बैंकले खुल्ला गरेको विज्ञापन र सो विज्ञापनमा पढ्नुपर्ने सिलेबसको बारेमा यहाँ जानकारी गराउँदैछु। साथीहरू, आउनुहोस् भिडियो सुरु गरौँ। भिडियो सुरु गर्नुभन्दा अगाडि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र साथीहरूमाझ सेयर गर्नुहोला, किनभने हामीले यसमा ब्याङ्किङ तयारी तथा लोकसेवा सम्बन्धी तयारीसँग सम्बन्धित विभिन्न विषयगत, वस्तुगत र बहुवैकल्पिक प्रश्नहरूको भिडियोहरू बनाएर अपलोड गरिरहेका हुन्छौँ, जुन चाहिँ तपाईहरू ब्याङ्किङ तयारी गरिरहनु भएका साथीहरूको लागि बहुउपयोगी हुन सक्दछ। त्यसैले तपाईहरूले यस च्यानललाई सब्स्क्राइब गरेर नोटिफिकेसनको लागि बेल आइकन थिच्नुभयो भने तपाईहरूले यसमा अपलोड भएका भिडियोहरूको बारेमा जानकारी पाउनुहुनेछ र आफ्नो तयारीलाई अझ बलियो र सबल बनाउन सक्नुहुनेछ। आउनुहोस् आजको भिडियो सुरु। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड केन्द्रीय कार्यालय मानव संसाधन विभागले सहायक स्तर तह 4 को लागि अनलाइन दरखास्त फारम भर्ने सम्बन्धी सूचना मिति 2075 12 22 मा प्रकाशित गरेको छ। यस बैंकको रिक्त रहेको तह 4 सहायक तथा सहायक नगद पदमा लोकसेवा आयोगको सहमति अनुसार खुल्ला प्रतियोगिताद्वारा थायी पदपूर्ति गर्नुपर्ने भएकोले आवश्यक न्यूनतम शैक्षिक योग्यता पुगेका तथा कुनै वाद कसुर नलागेको इच्छुक योग्य नेपाली नागरिकबाट मिति 2075 12 22 गतेदेखि अनलाइन दरखास्त फारम भर्न आह्वान गरिएको छ भनेर बैंक यहाँ सूचना प्रकाशित गरेको छ। र अनलाइन दरखास्त फारम भर्नुपर्ने सम्पूर्ण विवरणभरि सो साथ आफ्नो नेपाली नागरिकता र दरखास्त दिने पदका लागि तोकिएको अन्तिम शैक्षिक योग्यताको ट्रान्सक्रिप्ट, चारित्रिक प्रमाणपत्र तथा नेपाल बाहेक अन्य मुलुकबाट हासिल गरेको शैक्षिक योग्यता भएमा सोको साथमा त्रिभुवन विश्वविद्यालयबाट समकक्षता निर्धारण गरेको प्रमाणपत्र र पासपोर्ट साइजको फोटो अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। नेपाल सरकार वा नेपाल सरकारको स्वामित्वमा रहेको संस्थानमा कार्यरत उम्मेद्वारहरूले विभागीय स्वीकृति समेत अनिवार्य रूपमा स्क्यान गरी अट्याच गर्नुपर्नेछ। यहाँ भनिएको छ, रित नपुगेको, तोकिएको आवश्यक न्यूनतम शैक्षिक योग्यता नभएको र तोकिएको परीक्षा दस्तुर नबुझाएका अनलाइन दरखास्त उप कुनै कारबाही हुने छैन। साथै नेपाल सरकार वा कुनै सङ्गठित संस्था वा ब्याङ्क वित्तीय संस्थाको सेवाबाट भविष्यमा अयोग्य ठहरिने गरी नोकरीबाट बर्खास्त गरिएको, नैतिक पतन देखिने, फौजदारी अभियोगमा अदालतबाट दोषी प्रमाणित भएको, नेपाल राष्ट्र बैंकले जारी गरेको नियमन तथा निर्देशन अनुसार ब्याङ्क वित्तीय संस्थाको कुनै पदमा नियुक्त हुन अयोग्य हुने भनी तोकिएको व्यक्ति, ब्याङ्क वित्तीय संस्थाको ऋण नतिरी कालो सूचीमा परेको व्यक्ति, तोकिएको पदमा तोकिएको उमेर नपुगेको वा उमेरको हद नआएको व्यक्ति र मानसिक सन्तुलन ठिक नभएको उम्मेद्वारहरूको दरखास्त उप कुनै कारबाही हुने छैन। झुटा विवरण उल्लेख गरी अनलाइन दरखास्त फारम भरेमा सोको जवाबदेही दरखास्तवाला स्वयं हुनुपर्नेछ। र परीक्षा दस्तुरको बारेमा भनिएको छ, परीक्षा दस्तुर समेत अनलाइन मार्फत आरबीबी मोबाइल ब्याङ्किङ वा ई सेवाबाट बुझाउनु पर्नेछ। अन्य माध्यमबाट परीक्षा दस्तुर बुझ्ने व्यवस्था नरहेको तथा यसरी अनलाइन मार्फत आरबीबी मोबाइल ब्याङ्किङ वा ई सेवाबाट परीक्षा दस्तुर बुझाउँदा परीक्षा दस्तुर बाहेक अन्य दस्तुर नलाग्ने बेहोरा समेत यसै सूचनाबाट जानकारी गराइन्छ भनेर यहाँ उल्लेख गरिएको छ। र साथीहरू, यसपालि राष्ट्रिय वाणिज्य बैंकले प्रदेश अनुसार विज्ञापन खुल्ला गरेको छ, जसअनुसार तपाईको चौथो तह 4 को लागि प्रशासन सेवामा 309 जना, माफ गर्नुहोला, प्रशासन सेवामा चौथो तहमा जम्मा 309 जना खुलाएको छ पद सङ्ख्या भने प्रशासनमा 239 जना रहेको छ। 239 जनामा प्रदेश नम्बर 1 अन्तर्गत प्रदेश नम्बर 1 र सो अन्तर्गतको कार्यालयको लागि 51 जना, प्रदेश नम्बर 2 र सो अन्तर्गत कार्यालयको लागि 32 जना र केन्द्रीय कार्यालय प्रदेश नम्बर 3 र सो अन्तर्गत कार्यालयको लागि 53 जना, गण्डकी प्रदेश र सो अन्तर्गत कार्यालयको लागि 29 जना, प्रदेश 5 र सो अन्तर्गत कार्यालयको लागि 36 जना, कर्णाली प्रदेश र सो अन्तर्गतका कार्यालयको लागि 16 जना, सुदूरपश्चिम प्रदेश र सो अन्तर्गतको कार्यालयको लागि 22 जना गरेर 309 जना प्रशासनमा तह 4 पद प्रशासन र सेवा प्रशासनमा खुला गरेको छ। त्यसैगरी तह 4कै नगद सहायक नगदको लागि 70 जना माग गरेको छ। 70 जना प्रदेश 1 र 1 को कार्यालयमा 15 जना, प्रदेश 2 र 2 अन्तर्गत कार्यालयमा 10 जना, केन्द्रीय कार्यालय प्रदेश 3 र सो अन्तर्गत कार्यालयमा 15 जना, गण्डकी प्रदेशमा 8 जना, प्रदेश नम्बर 5 र कार्यालयमा 11 जना, कर्णाली प्रदेशमा 5 जना र सुदूरपश्चिमाञ्चलमा 6 जना गरेर जम्मा तह 4मा नगद र प्रशासन गरेर 309 जनाको विज्ञापन खुल्ला गरिएको छ। र यसको सेवाको किसिम थाहै रहेको छ। चौथो तहको लागि न्यूनतम शैक्षिक योग्यता मान्यता प्राप्त शिक्षण संस्थाबाट 10+2 अर्थात् 10+2 वा सो सरहको योग्यता हासिल गरेको हुनुपर्छ भनिएको छ। दरखास्तको आधारमा समावेश समूहको लागि छुट्टै पदमा अनलाइन दरखास्त दिने उम्मेदवारले विभिन्न यो समावेशिता भएको कुराको राष्ट्रिय स्तरको संस्थाहरूबाट डकुमेन्ट चाहिँ बनाएको हुनुपर्छ भन्ने कुरा यहाँ लेखेको छ। यो चाहिँ तपाईहरुले म यहाँ लिङ्क पनि दिएको छु तल, त्यसमा गएर हेर्नुभयो भने देख्नुहुनेछ। तलब तथा अन्य सुविधामा बैंकको प्रचलित नियमअनुसार तलब रहने भनिएको छ। उम्मेदवारको उमेरको हद यहाँनिर दरखास्त दिने अन्तिम मिति अर्थात् 2076 साल वैशाख 12 गतेसम्ममा 18 वर्ष पुरा भई 35 वर्ष ननागेको हुनुपर्दछ र महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा भने 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछ भनेको छ। उम्मेदवारको छनौट विधि लिखित र अन्तर्वार्ता अनुसार हुनेछ। अन्य सेवा शर्त राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 बमोजिम हुनेछ। परीक्षण अवधि भनेको महिला कर्मचारीलाई 6 महिना र पुरुष कर्मचारीलाई 1 वर्षको हुनेछ। पदस्थापना विज्ञापनमा भनिएअनुसार कर्मचारीहरूलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतको शाखा कार्यालयहरूमा कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापना गरिने भनेको छ। यो पल्ट चाहिँ प्रदेश अनुसार विज्ञापन खुला गरेको हुनाले तपाईहरुले जुन प्रदेशमा भर्नुहुन्छ, जुन प्रदेशबाट विज्ञापन भर्नुहुन्छ सो प्रदेशमा नियुक्ति भइसकेपछि त्यो प्रदेशभित्रको शाखा कार्यालयहरूमा 7 वर्ष चाहिँ अनिवार्य रूपमा काम गर्नुपर्नेछ। 7 वर्ष भइसकेपछि तपाईले अर्को प्रदेशमा पनि जान सक्नुहुनेछ। अनलाइन दरखास्त फारम भर्न राष्ट्रिय वाणिज्य बैंकको वेबसाइटमा recruitment rbb.com.np मा गई त्यहाँ राखेको निर्देशनअनुसार भर्न सकिन्छ भनेको छ। परीक्षा दस्तुरको हकमा खुल्ला समूहको लागि 500 र प्रत्येक समावेश समूहको लागि 100 रुपियाँ हुनेछ भनेर भनिएको छ। परीक्षा दस्तुर चाहिँ तपाईहरुले आरबी मोबाइल ब्याङ्किङ र ई सेवा मार्फत मात्र बुझाउन सक्नुहुनेछ भनेर यसले भनेको छ। अनलाइन दरखास्त फारम भर्ने मिति चाहिँ दरखास्त फारम सुरु हुने मिति 75 12 22 गतेले 21 दिन अर्थात् 2076 वैशाख 12 गते भित्र तपाईले सिङ्गल दस्तुरमा भर्न पाउनुहुनेछ र त्यसको 7 दिनसम्म अर्थात् 2076 वैशाख 19 गतेसम्म डबल दस्तुरमा चाहिँ फर्म भर्न सक्नुहुनेछ। लिखित परीक्षा प्रदेश 1 को लागि प्रकाशित विज्ञापनको धनकुटा, प्रदेश 2 को लागि प्रकाशित विज्ञापनको लागि जनकपुर, 3 को लागि काठमाडौँ, गण्डकी प्रदेशको लागि पोखरा, प्रदेश 5 को लागि बुटवल, कर्णाली प्रदेशको लागि सुर्खेत र सुदूरपश्चिमाञ्चल प्रदेशको लागि प्रकाशित विज्ञापनको महेन्द्रनगरमा यसको लिखित परीक्षा हुने भनेर त्यहाँनिर रहेको लोकसेवा आयोगको कार्यालयले तोके बमोजिमको परीक्षा केन्द्रमा परीक्षा सञ्चालन हुनेछ। परीक्षा सञ्चालन हुने मिति पछि प्रकाशित गरिने भनिएको छ। का एकभन्दा बढी विज्ञापनहरूमा दरखास्त फारम भर्ने उम्मेदवारले कुनै एउटा विज्ञापनको लिखित परीक्षा मात्र सहभागी हुन सक्नेछ भनिएको छ। यहाँ तपाईहरूले विभिन्न प्रदेशबाट एउटै पदको लागि विज्ञापन भर्नुभयो भनेदेखि परीक्षा एकै दिन हुनेछ र पछि तपाईहरूले जुन प्रदेशबाट आफूलाई दिन पाएको पर्छ त्यही प्रदेशबाट मात्र परीक्षा दिन पाउनुहुनेछ र बाँकी तपाईहरूको सबमिट भएको फर्मलाई चाहिँ रद्द गरिनेछ। लिखित परीक्षाको पाठ्यक्रम राष्ट्रिय वाणिज्य बैंकको वेबसाइट www.rbb.com.np को नोटिसभित्र करियर नोटिसमा राखिएको छ र मैले यो भिडियोमा पनि यसको सिलेबसको बारेमा नि छलफल गरेको छु। तपाईहरुले यसबाट लिन नि सक्नुहुनेछ, नभए वेबसाइटबाट पनि तान्न सक्नुहुन्छ। तल म लिङ्क राखिदिएको हुन्छु, त्यो लिङ्कमा गएर सिधै क्लिक गर्नुभयो भने हुन्छ। र उपरोक्त पदको लिखित परीक्षा लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भनिएको छ।
माथि उल्लेखित विज्ञापनमा काम गर्न इच्छुक जुनसुकै नेपाली नागरिकले अनलाइन दरखास्त फारम भर्न सक्नुहुन्छ। शैक्षिक योग्यता, समावेशीको प्रमाणपत्र, अनुभव, सेवा अवधि सम्बन्धित तथा अन्य प्रमाणपत्रका सम्बन्धमा दरखास्त बुझाउने अन्तिम मिति 2076 साल वैशाख 12 सम्म जारी भएकोलाई मात्र मान्यता दिइनेछ। त्यसपछि तपाईको योग्यता पुग्ने भए तापनि डबल दस्तुरमा भर्ने समयसम्म पुग्ने भए तापनि तपाईहरुले भर्न चाहिँ पाउनुहुने छैन। सिङ्गल दस्तुरसम्ममा चाहिँ तपाईको प्रमाणपत्रहरूको योग्यताहरू पुग्दछ भने भर्न पाउनुहुन्छ। आवेदन स्वीकृत, अस्वीकृत तथा विज्ञापन रद्द गर्ने सम्पूर्ण अधिकार ब्याङ्कलाई हुनेछ भनिएको छ। यदि अनलाइन दरखास्त फारम भर्दा अस्पष्ट भएमा राष्ट्रिय वाणिज्य बैंकको विभागको टेलिफोन नम्बर 01 425 25 95 र एक्सटेन्सन नम्बर 3549, 3548, 3545 वा 3517 मा सम्पर्क गरी बुझ्न सक्नुहुनेछ भनिएको छ। त्यसैगरी तपाईको यो त भयो चौथो तहको विभिन्न प्रदेश अनुसार माग गरिएको सङ्ख्या। त्यसैगरी सहायक स्तर तह 5 र अधिकारी स्तरको लागि पनि एकै दिन सूचना प्रकाशित गरेको छ राष्ट्रिय वाणिज्य बैंकले। यसमा पनि त्यही भनिएको छ, विभिन्न तहको लागि विभिन्न योग्यता क्रम छुट्याएको छ। यहाँनिर म त्यसलाई सरस्वती भन्नेछु। अघि हामीले चौथोमा भनेका कुराहरू नै यहाँ लेखिएको छ। यहाँ तपाईले हेर्न सक्नुहुनेछ, तह 9 पद वरिष्ठ प्रबन्धक सेवा समूह प्रशासनको लागि जम्मा 2 जना माग गरेको छ। त्यसैगरी तह 8 प्रबन्धक प्रशासनको लागि 7 जना र तह 7 उपप्रबन्धक प्रशासनलाई 11 जना माग गरेको छ। यो चाहिँ केन्द्रीय कार्यालय तथा सो अन्तर्गतको कार्यालयहरूमा रहने गरी भनेर यो चाहिँ यसलाई चाहिँ सेन्ट्रलाइजेसन विज्ञापन गरेको छ। तपाईहरुले चाहिँ यो जुनसुकै शाखामा पनि पठाउन सक्नेछ यो तीनवटा 7, 8, 9 को चाहिँ। त्यसैगरी छैटौँ यहाँनिर सहायक प्रबन्धक तह को लागि 142 वटा सिटमा विज्ञापन खुला गरेको छ, जस अन्तर्गत प्रदेश नम्बर 1 र सो अन्तर्गत कार्यालयमा 30 जना, प्रदेश नम्बर 2 र सो अन्तर्गत कार्यालयमा 19 जना, केन्द्रीय कार्यालय प्रदेश नम्बर 3 र सो अन्तर्गत कार्यालयमा 32 जना, गण्डकी प्रदेश र सो अन्तर्गत कार्यालयमा 17 जना, प्रदेश नम्बर 5 र सो अन्तर्गतको कार्यालयमा 22 जना, कर्णाली प्रदेश र सो अन्तर्गत कार्यालयमा 9 जना, सुदूरपश्चिमाञ्चल प्रदेश र सो अन्तर्गत कार्यालयमा 13 जना गरेर 142 जना यो छैटौँ तह सहायक प्रबन्धक प्रशासनमा माग गरेको छ साथीहरू। त्यसैगरी वरिष्ठ सहायक तह 5 को प्रशासन सेवाको लागि 105 जना माग गरेको छ। प्रदेश नम्बर 1 मा 22 जना, 2 मा 14, प्रदेश नम्बर 3 मा 23, 4 मा गण्डकी प्रदेश 4 मा 13, 5 मा 16, कर्णाली प्रदेश 6 मा 7, सुदूरपश्चिमाञ्चल प्रदेशमा 10 जना प्रशासन वरिष्ठ सहायक पाँचौँ तह प्रशासनमा माग गरेको छ। त्यसैगरी वरिष्ठ सहायक कानुनमा जम्मा 10 जना माग गरिएको छ। यहाँनिर प्रदेश नम्बर 1 देखि 7 सम्म सबैमा एक एक जना र केन्द्रीय कार्यालय प्रदेश नम्बर 3 मा चाहिँ 4 जना माग गरेर जम्मा 6वटा प्रदेशमा 6 जना र 3 नम्बर प्रदेशमा 4 जना गरी जम्मा 10 जना कानुनमा मागेको छ। त्यसैगरी नगद वरिष्ठ सहायक नगदमा तपाईको 32 जना माग गरेको छ। 1 नम्बर प्रदेशमा 7 जना, 2 नम्बरमा 4 जना, केन्द्रीय कार्यालय प्रदेश नम्बर 3 मा 7 जना, गण्डकी प्रदेशमा 4, प्रदेश नम्बर 5 मा 5 जना, कर्णाली प्रदेशमा जम्मा 2 जना, सुदूरपश्चिमाञ्चलमा 3 जना गरेर 32 जना चाहिँ तपाईको नगदमा माग गरेको छ। त्यसैगरी सूचना प्रविधि IT को लागि पाँचौँ तहको लागि तपाईको 43 जना माग गरेको छ। 43 जनामा प्रदेश नम्बर 1 लाई 9 जना, 2 लाई 5 जना, केन्द्रीय कार्यालय वा प्रदेश नम्बर 3 लाई 10 जना, गण्डकी प्रदेशलाई 5 जना, प्रदेश नम्बर 5 लाई 7 जना, कर्णाली प्रदेशलाई 3 जना र सुदूरपश्चिमाञ्चल प्रदेशलाई 4 जना माग गरेको छ। यो त थियो राष्ट्रिय वाणिज्य बैंकले खुल्ला गरिएको 661 जनाको सङ्ख्यामा खुल्ला गरेको विज्ञापनका सङ्ख्या जुन प्रदेश वाइज माग गरेको छ। तपाईको वरिष्ठ सहायक, सहायक र वरिष्ठ सहायक, सहायक र सहायक प्रबन्धक पदलाई चाहिँ प्रदेश अनुसार छुट्याएको छ भने उपप्रबन्धक, प्रबन्धक र वरिष्ठ प्रबन्धकलाई चाहिँ केन्द्रीय कार्यालय अन्तर्गत नै राखेर माग गरिएको छ। साथीहरू, तपाईको यी सबै समूहको सेवाको किसिम थाहै रहेको छ। आवश्यक न्यूनतम शैक्षिक योग्यता अघि मैले चौथोको भनिहालेँ। यहाँनिर तपाईलाई वरिष्ठ प्रबन्धकको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकाय मूल विषय अर्थशास्त्रले प्रथम श्रेणी स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 8 वर्षको अनुभव भएको भनेर माग गरेको छ। त्यसैगरी प्रबन्धक पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य, जनप्रशासन, मानविकी संकाय मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 6 वर्षको अनुभव भएको हुनुपर्छ। उपप्रबन्धक तहको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविकी संकाय मूल विषय अर्थशास्त्रले प्रथम श्रेणीमा स्नातकोत्तर उपाधि हासिल गरी ब्याङ्क तथा वित्तीय संस्थामा अधिकृत तहमा कम्तीमा 5 वर्षको अनुभव हुनुपर्छ भनेको छ। त्यसैगरी सहायक प्रबन्धक तह छैटौँ तहको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन वा मानविक संकाय मूल विषय अर्थशास्त्र स्नातकोत्तर उपाधि हासिल गरेको हुनुपर्दछ भनेको छ। वरिष्ठ सहायक तथा वरिष्ठ सहायक नगदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्यशास्त्र, जनप्रशासन र मानविकीतर्फ अर्थशास्त्र मूल विषयले स्नातक उपाधि हासिल गरेको हुनुपर्छ। वरिष्ठ सहायकै सूचना प्रविधिको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कम्प्युटर वा कम्प्युटर साइन्स वा कम्युनिकेसन वा सूचना प्रविधि विषयमा स्नातक उपाधि हासिल गरेको हुनुपर्दछ र वरिष्ठ सहायक कानुन पदको लागि मान्यताप्राप्त शिक्षण संस्थाबाट कानुन संकायतर्फ स्नातक उपाधि हासिल गरेका साथीहरूले चाहिँ यसमा भर्न पाउनुहुनेछ। दरखास्तको आधार अघि मैले सहायकको लागि भने अनुसार नै छुट्याएको छ। तलब र सुविधा ब्याङ्ककै नियमअनुसार दिइने भनिएको छ। उम्मेदवारको उमेरको हदबन्दी यहाँ तपाईको अनलाइन दरखास्त दिने अन्तिम मिति 76 वैशाख 12 गतेसम्ममा तह 7, 8, 9 को लागि 21 वर्ष पुरा भए 40 वर्ष ननाएको र तह 6 को लागि 21 वर्ष पुरा भए 35 वर्ष ननाएको र सहायक स्तर तह 5 को लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको, तह 5 र 6 को लागि महिला तथा अपाङ्गता भएका व्यक्तिको हकमा 40 वर्षसम्म उम्मेदवार हुन सक्नेछ भनिएको छ। उम्मेदवारको छनौट विधिमा तह 5, 6, 7, 8 को लागि लिखित तथा अन्तर्वार्ता र तह 9 को लागि लिखित अन्तर्वार्ता र प्रस्तुतिकरण पनि समावेश गरेको छ। सेवा शर्तहरू राष्ट्रिय वाणिज्य बैंक लिमिटेड कर्मचारी सेवा विनियमावली 2070 बमोजिम नै हुनेछ। परीक्षण अवधि महिलालाई 6, पुरुषलाई 1 वर्ष रहेको छ। पदस्थापना को कुरामा तह 7, 8, 9 मा नियुक्त हुने कर्मचारीलाई केन्द्रीय कार्यालय, क्षेत्रीय कार्यालय र शाखा कार्यालयमा काम गर्ने गरी पदस्थापना गरिनेछ भने तह 6 मा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गत शाखा कार्यालयहरूमा कम्तीमा 5 वर्ष तथा तह 5 मा नियुक्त हुने कर्मचारीलाई सम्बन्धित प्रदेश र सो अन्तर्गतको शाखा कार्यालयमा कम्तीमा 7 वर्ष कामकाज गर्ने गरी पदस्थापना गरिने भनिएको छ। अब अनलाइन दरखास्त फारम भर्न अघि बाँकी कुरा अघि तह 4 मा भने अनुसार नै राखिएको छ। यहाँ परीक्षा दस्तुरको हकमा 6, 7, 8, 9 को खुला समूहको लागि 700 र प्रत्येक थप समावेश समूहको लागि 200 राखिएको छ भनेदेखि तह 5 को खुला समूहलाई 500 र थप समावेशी समूहको लागि 100 रुपियाँ छुट्याएको छ। यी त थिए राष्ट्रिय वाणिज्य बैंक लिमिटेडले 661 जनाको सङ्ख्यामा खुला गरिएका विभिन्न पदहरूको विज्ञापन। अब हामी सरस्वती सिलेबसको पनि कुरा गरौँ। राष्ट्रिय वाणिज्य बैंक लिमिटेड तह 4 सहायक प्रशासन सेवा र प्रशासन समूह पदको खुला प्रतियोगिता लिखित परीक्षा पाठ्यक्रम जुन तपाईको विज्ञापन खुलेको मितिमा यसले आफ्नो वेबसाइटमा राखेको पाठ्यक्रमलाई मैले यहाँ समावेश गरेको छु। प्रथम चरण लिखित परीक्षा रिटन एक्जाम हुनेछ जसको पूर्णाङ्क 200 हुनेछ। प्रथम पत्र र द्वितीय पत्र गरेर छुट्याएको छ 100 100 पूर्णाङ्कको 3-3 घन्टा चाहिँ यसको समयावधि रहनेछ। परीक्षाको परीक्षा किसिम विषयगत रहनेछ। प्रत्येक समूहबाट 2-2 गरी जम्मा 10 प्रश्नहरू सोधिनेछन् र सबै प्रश्नको उत्तर अनिवार्य छ भनिएको छ। सबै प्रश्नको अङ्क समान रहनेछ भनिएको छ। प्रथम पत्रमा ब्याङ्किङ, लेखा तथा सूचना प्रविधि रहेको छ भने द्वितीय पत्रमा व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी रहेको छ। त्यसैगरी प्रथम चरण हामीले पार गरिसकेपछि द्वितीय चरण अन्तर्वार्ता हुनेछ जसको पूर्णाङ्क 30 रहेको छ। पाठ्यक्रमको विवरण हेर्दा प्रथम पत्रमा ब्याङ्किङ, लेखा तथा सूचना प्रणाली रहेको छ। त्यसको समूह कमा ब्याङ्किङ छ जस अन्तर्गत 10 पूर्णाङ्कको दुईवटा प्रश्न आउने भनिएको छ। यहाँनिर तपाईहरुको ब्याङ्किङ सेक्टरमा 15वटा टपिक्सहरू राखेको छ। पहिलो ब्याङ्किङ अवधारणा विकास, दोस्रो नेपालमा हालको ब्याङ्किङ अवस्था एवं चुनौती, banking development in Nepal recent status and challenges। त्यसैगरी 3मा तहगत ब्याङ्किङ प्रणाली क ख ग घ वर्गीकरण, 4मा ग्राहकमुखी ब्याङ्किङ सेवा, 5मा ग्राहक संरक्षण सिद्धान्त क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल, 6मा ग्राहक पहिचान नो your customer KYC, 7मा निक्षेपका प्रकार तथा परिचालन, 8मा कर्जा लगानी र यसका सिद्धान्तहरू, 9मा कर्जा वर्गीकरण लोन क्लासिफिकेसन र कर्जा नोक्सानी व्यवस्था लोन लस प्रोभिजन, 10मा रेमिट्यान्स, 11मा भुक्तानीका साधनहरू, 12मा सेयर डिभेन्चर ऋणपत्रको जानकारी, 13मा वाणिज्य बैंकका काम कर्तव्य र अधिकार, 14मा नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार, 15मा नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका role of RBB in economic development of Nepal भनेर राखिएको छ। 15वटा टपिक्सको हामीले अध्ययन गरिसकेपछि 20 पूर्णाङ्कको प्रश्नहरू यसबाट पर्ने गर्दछ। यहाँनिर 10-10 अङ्कको दुईटा प्रश्न आउने भनेको छ, तर एउटै नम्बरमा त्यसलाई फ्र्याक्सन गरेर 5-5 अङ्कको चारवटा प्रश्नहरू पनि पर्नेछ वा टिप्पणी लेख्नुपर्ने हुनसक्छ। तपाईहरुको पहिलो पत्रको प्रथम पत्रको समूहमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन नियम तथा नियमनहरू राखिएको छ। यसमा 6वटा ऐन नियम तथा नियमनहरू छुट्याएको छ। 6वटाको जम्मा पूर्णाङ्क 20 राखिएको छ। पहिलो छ नेपाल राष्ट्र बैंक ऐन 2058, दोस्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, तेस्रो ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, banking offence and punishment act 2064, सम्पत्ति शुद्धिकरण मनी लाउन्ड्रिङ निवारण ऐन 2064, anti money laundering act 2064, विनिमय अधिकार पत्र ऐन 2034, नेगोसिएबल इन्स्ट्रुमेन्ट एक्ट 2034, विद्युतीय कारोबार सम्बन्धी ऐन 2063 राखिएको छ। त्यसैगरी समूह गमा लेखा प्रणाली अकाउन्टिङ सिस्टम राखेको छ। यसको पनि अङ्कभार 20 रहेको छ। 8वटा टपिक्समा हामीले अध्ययन गर्नुपर्ने हुन्छ। पहिलो लेखाको परिचय र सिद्धान्त, दोस्रोमा दोहोरो लेखा प्रणाली डबल इन्ट्री सिस्टम र यसका विशेषताहरू, तेस्रोमा नगद खाता र सानो नगदी कोष, चौथोमा सन्तुलन परीक्षण ट्रायल ब्यालेन्स, पाँचौँमा नाफा नोक्सान हिसाब प्रफिट एन्ड लस अकाउन्ट, छैटौँमा वास्ता ब्यालेन्स सिट, सातौँमा लेखा परीक्षण र यसको महत्त्व अडिटिङ एन्ड it's important, आठौँमा वाणिज्य बैंकको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू financial statement of commercial bank and its major headings राखिएको छ। 8वटा टपिक्सको अध्ययन गरेर हामीले 20 पूर्णाङ्कको विषयगत प्रश्नको उत्तर लेख्नुपर्ने हुन्छ। त्यसैगरी समूह घ अन्तर्गत आन्तरिक नियन्त्रण प्रणाली राखिएको छ, जसमा 5वटा शीर्षकहरूमा अध्ययन गर्नुपर्ने हुन्छ र यसको अङ्कभार पनि 20 रहेको छ। पहिलो छ जिन्सी व्यवस्थापन र यसको महत्त्व, inventory management and its importance, दोस्रोमा छ स्थिर सम्पत्ति एवं राजकट्टी, फिक्स एसेट्स एन्ड डिप्रिसिएसन, तेस्रोमा बैंक तथा वित्तीय संस्थाको पुँजी एवं पुँजी कोष, capital and capital fund of bank and financial institutions, त्यसैगरी चौथोमा छ ब्याङ्किङ कारोबारमा निहित जोखिम, पाँचौँमा ब्याङ्किङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था भनेर राखेको छ। त्यसैगरी अन्तिम समूह रहेको छ पहिलो पत्रको समूहमा कम्प्युटर IT सम्बन्धी ज्ञान, नलेज अन कम्प्युटर IT। यसमा 7वटा टपिक्स राखिएको छ, जस अन्तर्गत 20 अङ्कभारमा प्रश्नहरू आउनेछन्। फर्स्टमा छ Windows, second word processing system, third Excel, फोर्थमा computer operating system DOS, Windows, Linux र युनिक्स, फिफ्थमा डाटाबेस म्यानेजमेन्ट सिस्टम, जस अन्तर्गत data information and database, types of database, data securities रहेको छ। सिक्समा छ NRB, IT policy and IT guideline, सेभेनमा internet, intranet, extranet, internet service and email system भनेर राखिएको छ। त्यसैगरी तह 4 सहायक प्रशासन सेवा प्रशासन समूहको खुला प्रतियोगिताको पाठ्यक्रमको द्वितीय पत्रमा व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी भनेर छुट्याएको छ। यसको नै अङ्कभार 100 रहेको छ। पहिलो समूह व्यवस्थापन म्यानेजमेन्टमा 8वटा टपिक्स राखेको छ, जसको अङ्कभार 20 रहेको छ। पहिलो छ व्यवस्थापनका सिद्धान्त तथा कार्य, दोस्रो उत्प्रेरणा मोटिभेसन र द्वन्द्व व्यवस्थापन कन्फ्लिक्ट म्यानेजमेन्ट, तेस्रोमा व्यवस्थापनमा सूचना तथा सञ्चार प्रणालीको भूमिका, चौथोमा संस्थागत सुशासन, पाँचौँमा कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, छैटौँमा निर्णय क्षमताको महत्त्व र भूमिका, सातौँमा व्यवस्थापनमा नेतृत्वको महत्त्व र भूमिका, आठौँमा बजेटको सिद्धान्त र महत्त्व। त्यसैगरी समूह खमा 7वटा टपिक्स राखेको छ, अङ्कभार 20। पहिलो छ चिठीपत्र र पत्राचार, लेटर राइटिङ एन्ड करेस्पोन्डेन्ट, दोस्रोमा टिप्पणी, तेस्रोमा रेकर्ड व्यवस्थापन रेकर्ड म्यानेजमेन्ट, चौथोमा फाइलिङ, पाँचौँमा अनुक्रमणिका इन्डेक्स, छैटौँमा कार्यालय संरचना अफिस लेआउट, सातौँमा कार्यालयमा सञ्चारको महत्त्व importance of communication in office भनेर राखिएको छ। हामीले सातवटा टपिक्स अध्ययन गरेर 20 अङ्कभारको प्रश्नको उत्तरहरू दिनुपर्ने हुन्छ। त्यसै गरी समूह गमा छ मानव संसाधन व्यवस्थापन ह्युमन रिसोर्स म्यानेजमेन्ट, जसमा 6वटा टपिक्स राखेको छ, अङ्कभार 20 रहेको छ। मानव संसाधन व्यवस्थापनको उद्देश्य objective of human resource management, दोस्रोमा छ कार्य विश्लेषण जब एनालाइसिस, तेस्रोमा भर्ना र छनौट रिक्रुटमेन्ट एन्ड सेलेक्सन, चौथोमा तालिम ट्रेनिङ, पाँचौँमा कार्य सम्पादन मूल्याङ्कन पर्फर्मेन्स इभ्यालुएसन, छैटौँमा नेतृत्व र कर्मचारी बीचको सम्बन्ध लिडरसिप एन्ड इम्प्लोइ रिलेसन रहेको छ। त्यसैगरी गणित समूह अर्थमेटिक अन्तर्गत 6वटा टपिक्स अध्ययन गरेर हामीले 20 नम्बरको प्रश्नको उत्तर दिनुपर्ने हुन्छ। फर्स्टमा साधारण ब्याज सिम्पल इन्ट्रेस्ट, सेकेन्डमा प्रतिशत पर्सेन्टेज, थर्डमा अनुपात र समानुपात रेसियो एन्ड प्रोपोर्सन, फोर्थमा एकीकृत नियम इन्टर मेथड, फिफ्थमा औसत एभरेज, सिक्समा नाफा नोक्सान प्रफिट एन्ड लसको अध्ययन गर्नुपर्ने हुन्छ। त्यसैगरी चौथो तहको प्रशासनको सेवा सम्बन्धीमा 8वटा टपिक्स राखिएको छ, जस अन्तर्गत 20 अङ्कभारका प्रश्न पर्दछन्। कोष व्यवस्थापन पहिलो छ, नोट कोष र भारु कोष दोस्रो, सफा तथा झुत्रो नोट सम्बन्धी तेस्रोमा, चौथोमा विप्रेषण कारोबार, पाँचौँमा अन्तर्शाखा तथा अन्तर्ब्याङ्क कारोबार रहेको छ, छैटौँमा कोष तथा गैर कोषमा आधारित कारोबार राखिएको छ। त्यसैगरी सातौँमा bank risk management including Basel II and related NRB directives भनेर राखिएको छ। आठौँमा वाणिज्य ब्याङ्कको काम र कारबाही सम्बन्धी भनेर राखिएको छ। समूह सेवा सम्बन्धी राखिएको टपिक 7 र 8 चाहिँ हामीले प्रशासनको लागि मात्र अध्ययन गर्नुपर्ने हुन्छ, नगदको लागि यो दुईटा टपिक्सलाई हटाएको छ। साथीहरू, यहाँ नोटमा भनेको छ लिखित परीक्षाको माध्यम भाषा नेपाली र अङ्ग्रेजी अथवा नेपाली अङ्ग्रेजी दुवै हुनेछ भनेको छ। हामीले नेपालीमा मात्र पनि लेख्न सक्ने भयौँ, अङ्ग्रेजीमा मात्र पनि लेख्न सक्ने भयौँ तथा कुनै समूह नेपालीमा र कुनै समूह अङ्ग्रेजीमा पनि लेख्न सक्दछौँ। जस्तै गणित र IT सम्बन्धी हामी अङ्ग्रेजीमा लेख्यौँ भने बाँकी समूह नेपालीमा पनि लेख्न सक्नेछ। त्यसै गरी पाठ्यक्रममा जेसुकै लेखेको भए तापनि प्रत्येक पाठ्यक्रममा परेको कानुन, ऐन, नियम, विनियम तथा नीतिहरू परीक्षाको मितिभन्दा 3 महिना अगाडि संशोधन भएका वा संशोधन भई हटाइएका वा थप गरी संशोधन भई कायम रहेकालाई यस पाठ्यक्रममा परेको सम्झनु पर्नेछ भनिएको छ। एक्टहरू केही गरी चेन्ज भयो भने तिनीहरू चाहिँ चेन्जेबल नै एक्ट यसमा पर्दछ। विषयगत प्रश्नको हकमा एउटा लामो प्रश्न वा एउटै प्रश्नमा दुई या दुईभन्दा बढी भाग two or more parts of the single question वा एउटा प्रश्नद्वारा दुई वा बढी टिप्पणीहरू सर्ट नोट सोध्न सकिनेछ भनिएको छ। एउटा प्रश्नको अङ्कभार 10 भनिए तापनि त्यो भित्र सबटाइटल दिएर 5-5 नम्बरको वा विभिन्न नम्बर फ्र्याक्सन बनाएर पनि प्रश्न सोधिन सक्नेछ भनेको छ। लिखित परीक्षाको प्रत्येक पत्रको न्यूनतम 40% अङ्क प्राप्त गर्नुपर्नेछ, अन्यथा तपाईलाई जुन ऱ्यान्डमली नाम निकालिन्छ त्यसमा समावेश गरिने छैन। साथीहरू, यो त थियो चौथो समूहको प्रशासन सहायक तह 4 को सिलेबस। त्यसैगरी तह 4 कै सहायक तह 4 सहायक नगद प्रशासन सेवा र नगद समूहको सिलेबस पनि यहाँ रहेको छ, जुन चाहिँ तह 4 सहायक प्रशासनकै सिलेबससँग हुबहु मिल्दछ। प्रथम पत्रको सबै टपिक्सहरू मिल्दछ भने द्वितीय पत्रको समूहमा आएर तपाईको 3 नम्बरमा सुन चाँदी कर्जा भनेर यहाँ थप गरिएको छ भनेदेखि प्रशासनको 7 र 8 मा रहेको टपिक्सलाई यहाँबाट हटाएको छ। समूहमा यहाँ 7वटा टपिक्स राखेको छ। कोष व्यवस्थापन, नोट कोष र भारु कोष, सुन चाँदी कर्जा, सफा तथा झुत्रो नोट सम्बन्धी, विप्रेषण कारोबार, अन्तर्शाखा तथा अन्तर्ब्याङ्क कारोबार र कोष तथा गैर कोषमा आधारित कारोबार भनेर राखेको छ। बाँकी सबै समूहको सिलेबस समान रहेको हुनाले मैले अरू सिलेबस चाहिँ यहाँ छलफल गरिनँ साथीहरू। अब हामी सिलेबसको कुरा गर्दा तह 5 को सिलेबस हेरौँ। तह 5 को सिलेबसको अध्ययन गर्नु पर्दाखेरि प्रशासन सेवा र नगद, प्रशासन सेवा नगदको सिलेबस तपाईको सेवा सम्बन्धी समूहमा मात्र फरक रहेको छ। त्यसैले मैले यहाँ प्रशासनको चाहिँ सरसर्ती भने नगदको र IT र कानुनको चाहिँ म जुन नयाँ छ त्यसमा मात्र छलफल गर्दछु। प्रशासनमा तह चौथोको जस्तै प्रथम र द्वितीय पत्र रहनेछ। प्रथम ब्याङ्किङ, लेखा तथा कम्प्युटर IT को छ भने द्वितीयमा व्यवस्थापन, गणित तथा सेवा सम्बन्धी छ। पूर्णाङ्क 100 भइहाल्यो। समय 3 घन्टा रहनेछ। प्रत्येक समूहबाट दुई दुईटा गरी जम्मा 10 प्रश्न सोधिन्छ। सबै प्रश्न उत्तर अनिवार्य छ भनेको छ। सबै प्रश्नको अङ्क समान छ र तपाईहरुले लिखित परीक्षा प्रथम चरण पास गरेपछि अन्तर्वार्ता 30 पूर्णाङ्कको रहनेछ। यसको ब्याङ्किङ तथा कम्प्युटर IT प्रथम पत्रको समूह क ब्याङ्किङमा 15वटा टपिक्स राखेको छ, जसको अङ्कभार 20 छ। चौथोमा रहेका टपिक्सहरूमा एक दुईवटा टपिक्स यहाँ थप रहेका छन्। पहिलो छ ब्याङ्किङ अवधारणा विकास, दोस्रोमा नेपालमा हालको ब्याङ्किङ अवस्था एवं चुनौती, तेस्रोमा तहगत ब्याङ्किङ प्रणाली क ख ग घ वर्गीकरण, चौथोमा ग्राहकमुखी ब्याङ्किङ सेवा, पाँचौँमा ग्राहक संरक्षण सिद्धान्त, छैटौँमा ग्राहक पहिचान, सातौँमा निक्षेपका प्रकार तथा परिचालन, आठौँमा कर्जा लगानी र यसका सिद्धान्त, नौमा कर्जा वर्गीकरण र कर्जा नोक्सान व्यवस्थापन, दसौँमा रेमिटेन्स, एघारौँमा भुक्तानीका साधन, बाह्रौँमा सेयर डिभेन्चर र ऋणपत्रको जानकारी, तेह्रौँमा वाणिज्य बैंकको काम कर्तव्य अधिकार, चौधौँमा छ नेपाल राष्ट्र बैंकको काम कर्तव्य अधिकार र पन्ध्रौँमा नेपालको आर्थिक विकासमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका। यो हाम्रो तह 4 अन्तर्गतको ब्याङ्किङ समूहमा परेका सबै टपिक्सहरू यसमा पनि रहेको छ। र यहाँ समूह खमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन, नियम तथा नियमनहरूमा तह 4 को भन्दा केही नियमहरू थप गरिएको छ। यहाँ 9वटा टपिक्समा एक्टहरू राखेको छ, जस्तो पहिलोमा नेपाल राष्ट्र बैंक ऐन 2058, दोस्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073, तेस्रोमा छ ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, चौथोमा सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034, कम्पनी ऐन 2063, आयकर ऐन 2058 र आयकर नियमावली 2059, विद्युतीय कारोबार सम्बन्धी ऐन 2063, विदेशी विनिमय नियमित गर्ने ऐन 2019 गरेर यहाँ 9वटा टपिक्समा राखिएको छ। त्यसैगरी लेखा प्रणालीमा समग्र लेखा प्रणालीमा 9वटा टपिक्स राखेको छ। लेखाको परिचय र सिद्धान्त, दोहोरो लेखा प्रणाली र यसका विशेषता, नगद खाता र सानो नगदी कोष, सन्तुलन परीक्षण, नाफा नोक्सान, वासलात, लेखा परीक्षण र यसको महत्त्व, नगद प्रवाह विवरण, वाणिज्य बैंकको वित्तीय विवरण एवं यसका प्रमुख शीर्षकहरू भनेर राखेको छ। त्यसरी समूह घमा आन्तरिक नियन्त्रण प्रणाली अन्तर्गत 5वटै टपिक्स राखेको छ, जस अन्तर्गत जिन्सी व्यवस्थापन र यसको महत्त्व, स्थिर सम्पत्ति एवं राजकट्टी, बैंक तथा वित्तीय संस्थाको पुँजी एवं पुँजी कोष, ब्याङ्किङ कारोबार निहित जोखिम, ब्याङ्किङ कारोबारमा आन्तरिक नियन्त्रण प्रणालीको व्यवस्था भनेर राखेको छ। कम्प्युटर IT सम्बन्धी ज्ञानमा तह चौथोमा जुन जुन टपिक्स राखेको छ यसमा पनि त्यही टपिक्स राखेको छ, त्यसैले मैले यहाँ टपिक्सहरूको खासै छलफल गरिनँ। र वरिष्ठ सहायक प्रशासन सेवा प्रशासन समूहको द्वितीय पत्रमा व्यवस्थापन गणित र सेवा सम्बन्धीमा व्यवस्थापनमा 8वटा टपिक्स राखिएको छ, जस अन्तर्गत व्यवस्थापन सिद्धान्त तथा कार्य, उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन, व्यवस्थापन सूचना तथा सञ्चार प्रणालीको भूमिका, संस्थागत सुशासन, कर्मचारीको कार्य सम्पादन मूल्याङ्कन, निर्णय क्षमताको महत्त्व र भूमिका, व्यवस्थापन नेतृत्वको महत्त्व र भूमिका, बजेटको सिद्धान्त र महत्त्व भनेर राखेको छ। त्यसैगरी समूह खमा कार्यालय व्यवस्थापनमा 7वटा टपिक्स नै राखिएको छ। चौथोमा पनि यही 7वटा टपिक्स थियो साथीहरू। त्यसैगरी यहाँ समूह गमा मानव संसाधन व्यवस्थापन भनेर राखिएको छ। यसमा चाहिँ केही नयाँ टपिक्सहरू छन्। मानव संसाधन व्यवस्थापनका उद्देश्य, कार्य विश्लेषण, कर्मचारी तालिम र यसको महत्त्व, नेतृत्व र कर्मचारी बीचको सम्बन्ध, लिडरसिप एन्ड इम्प्लोइ रिलेसन, त्यसैगरी performance appraisal and reward system, त्यसैगरी छैटौँमा छ रिक्रुटमेन्ट, सेलेक्सन एन्ड सोसियलाइजेसन, सातौँमा total quality management and quality circle र आठौँमा करियर प्लानिङ भनेर राखिएको छ। त्यसरी समूह घमा गणित रहेको छ। गणितमा 6वटा टपिक्स नै राखिएको छ। पहिलो छ साधारण तथा चक्रीय ब्याज, दोस्रोमा प्रतिशत, तेस्रोमा अनुपात र समानुपात, चौथोमा एक एक नियम, पाँचौँमा साधारण तथा भारित औसत भनेर राखेको छ, यहाँनिर सिम्पल एन्ड वेटेड एभरेज, छैटौँमा नाफा नोक्सान भनेर राखिएको छ। त्यसैगरी समूह ङ सेवा सम्बन्धीमा विप्रेषण कारोबार, दुईमा कोष व्यवस्थापन, तिनमा आन्तरिक तथा आन्तरिक कोष कारोबार, चौथोमा कोष तथा गैर कोषमा आधारित कारोबार, पाँचौँमा banking risk management including Basel II and related NRB directives भनिएको छ, छैटौँमा वाणिज्य बैंकको काम कारबाही सम्बन्धी भनिएको छ। र यहाँ नोट दिएको छ। नोटमा लेखिएको कुरा चाहिँ अघि चौथोमा जुन कुरा लेखेको छ यसको नि त्यही नै लेखेको छ साथीहरू। यी त यो थियो तह 5 को प्रशासनको सिलेबस। त्यसैगरी तह 5 कै नगदको सिलेबसमा बाँकी कुरा सबै समान रहेको छ। समूहमा चाहिँ कुनै टपिक्स हटाएको छ भने कुनै टपिक्स थप गरेको छ। मैले यहाँ सिधै समूह ङको टपिक्समा छलफल गरेँ। द्वितीय पत्रको समूह ङमा सेवा सम्बन्धीमा पहिलो छ कोष व्यवस्थापन, दोस्रोमा नोट कोष र भारु कोष, तेस्रोमा सुनचाँदी कर्जा, चौथोमा सफा तथा झुत्रो नोट सम्बन्धी, पाँचौँमा विप्रेषण कारोबार, छैटौँमा आन्तरिक तथा अन्तर्ब्याङ्क कारोबार, सातौँमा कोष तथा गैर कोषमा आधारित कारोबार राखिएको छ। यो भनेको तह 4 को नगदकै सिलेबससँग मिल्दछ साथीहरू। त्यसैगरी तह 5 को सूचना प्रविधिको सिलेबस अलिकति फरक राखिएको छ, जस अन्तर्गत प्रथम पत्रमा ब्याङ्किङ लेखा र व्यवस्थापन भनेर राखेको छ भने द्वितीय पत्रमा चाहिँ कम्प्युटर IT knowledge भनेर राखेको छ। यहाँनिर गणित र सेवा सम्बन्धीलाई हटाइएको छ। अङ्कभार समान रहेको छ भने अङ्क प्रश्नहरू पनि सेम आउने गर्दछ। समूह क को ब्याङ्किङमा प्रशासन र नगदमा रहेकै टपिक्सहरू रहेको छ 15वटा। खमा पनि 9वटा एक्टहरू नै राखिएको छ प्रशासन र नगदकै शीर्षक। त्यसैगरी लेखा प्रणाली अन्तर्गत पनि 9वटा टपिक्स नै राखिएको छ प्रशासन र नगदकै अनुसार। आन्तरिक नियन्त्रण प्रणालीमा 5वटा टपिक्स राखेको छ, यो पनि समान छ। त्यसरी ङमा व्यवस्थापन भनेर राखिएको छ। यहाँ चाहिँ टपिक्स मिक्स गरिएको छ साथीहरू, यसलाई म सरस्वती यहाँ भन्दैछु। 9वटा टपिक्स व्यवस्थापनमा राखेको छ। पहिलो छ व्यवस्थापनका सिद्धान्त तथा कार्य, दोस्रोमा उत्प्रेरणा र द्वन्द्व व्यवस्थापन, तेस्रोमा व्यवस्थापन सूचना तथा सञ्चार प्रणालीको भूमिका, चौथोमा संस्थागत सुशासन, पाँचौँमा कर्मचारी तालिम र यसको महत्त्व, छैटौँमा कर्मचारीको कार्य सम्पादन र मूल्याङ्कन, सातौँमा निर्णय क्षमताको महत्त्व र भूमिका, आठौँमा व्यवस्थापन नेतृत्वको महत्त्व र भूमिका, नौमा बजेटको सिद्धान्त र महत्त्व भनेर राखेको छ। आइटीको सेकेन्ड पेपरमा तपाईको कम्प्युटर र IT knowledge भनेर छुट्याएको छ। यसमा सब तपाईको 5वटा क्याटेगोराइज छुट्याएको छ। 100 मार्क्सको प्रत्येक क्याटेगोराइजबाट 20 पूर्णाङ्कको प्रश्न आउनेछ। सेकेन्ड पेपर कम्प्युटर IT नलेजको फर्स्टमा इन्ट्रोडक्सन अफ कम्प्युटर रहेको छ, जसमा type of computer, analog and digital computer, hybrid computer, micro computer, main frame computer, super computer, comparison of speed, storage capacity and main memory भनेको छ। बेसिक नलेजमा applied electronics, digital logic design, low level high level programming language, data structures, computer organization, architecture, operating system, DBMS, communication and networking, internet, email system, web design, new media fundamentals, computer security, ERP system, emerging technology, general knowledge on banking software used in Nepalese banking system भनेर राखिएको छ। त्यसैगरी कम्युनिकेसन एन्ड नेटवर्किङ टेक्नोलोजी भनेर बी क्याटेगोराइजमा छुट्याएको छ, जस अन्तर्गत data transmission models, modems and remote network access, switching technology, error detection and correction technique, data comparison techniques, network topology, OSI layers, TCP, IP networking device, internet services, internet protocol addressing, networking securities, encryption, cryptography, digital authentication राखिएको छ। त्यसैगरी operating system and information system अन्तर्गत operating system design, process management and scheduling, deadlock characterization and management, memory management, virtual memory, parallelism and pipelining with CPU, DOS operating system, Unix operating system, Windows operating system, information system, decision supporting system, DBMS राखिएको छ। त्यसैगरी फोर्थमा रहेको छ database design and data mining warehousing राखिएको छ, जस अन्तर्गत management database design methodology, entity relationship models, normalization, data models, structure, query language, web technologies, disaster recovery planning, data warehousing, process in data warehousing, OLTP system, data warehousing, team project implementation, data mining Data mining model, data mining function र टेक्निक राखिएको छ। त्यसैगरी लास्ट टपिक्समा इन्फर्मेसन टेक्नोलोजी अन्तर्गत IT policy and development in Nepal र NRB IT policy and IT guidelines राखिएको छ। यसको पनि नोटमा फोर्थ लेभलको प्रशासन नगद, फिफ्थको प्रशासन नगदमा जुन कुरा उल्लेख भएको छ त्यही कुरा उल्लेख गरेको छ, त्यसैले यहाँ मैले यसमा खासै डिस्कस गरिनँ। त्यसैगरी प्रशासनकै कानुन अन्तर्गत पनि यहाँनिर प्रशासन तह 5 को प्रशासन र नगदमै रहेको टपिक्सहरू राखेको छ र त्यसमा अलिकति थप गरिएको छ कानुन सब्जेक्ट लिनेहरूको लागि मात्र भएकोले। यहाँ पहिलो पत्र ब्याङ्किङ लेखा तथा कम्प्युटर IT सम्बन्धी भनेर राखेको छ। द्वितीय पत्रमा व्यवस्थापन कानुन तथा सेवा सम्बन्धी भनेर राखिएको छ। यसको पनि अङ्कभार समान रहेको छ भने सबै कुरा समान नै रहेको छ। तपाईहरूले पहिलो पत्र यहाँ देख्न सक्नुहुन्छ, प्रशासन र नगदको र आइटीको जस्तै 15 टपिक्स ब्याङ्किङमा राखेको छ। ब्याङ्क तथा वित्तीय संस्थान ऐन नियममा यसमा 10वटा टपिक्स राखिएको छ। नेपाल राष्ट्र ब्याङ्कबाट जारी भएका प्रचलित निर्देशनहरू पनि भनेर राखिएको छ। यो कानुनको भएर निर्देशनलाई नि यसमा जोडिएको छ। अरू 9वटा टपिक चाहिँ सेम रहेको छ, नगद, प्रशासन र आइटीसँग सम्बन्धित। लेखा प्रणालीमा 9वटै टपिक्स राखेको छ सेम। जोखिम नियन्त्रण प्रणाली भनेर समूह गमा राखिएको छ, जस अन्तर्गत चाहिँ 6वटा टपिक्स रहेको छ। बैंक तथा वित्तीय संस्थाको पुँजी र पुँजी कोष, त्यसै गरी ब्याङ्किङ कारोबार जोखिम, कर्जा जोखिम, सञ्चालन जोखिम, बजार जोखिम आदि। थर्डमा जोखिम निर्धारण एवं जोखिम नियन्त्रण, फोर्थमा आन्तरिक नियन्त्रण प्रणाली, फिफ्थमा जोखिममा आधारित लेखा परीक्षण र सिक्स्थमा आन्तरिक एवं बाह्य लेखा परीक्षण भनेर राखेको छ। तपाईहरुको समूहमा पनि 7वटा अरूमा थियो भने यसमा 8वटा बनाएको छ। आठौँमा चाहिँ एनआरबी, IT policy र IT guideline यहाँ एड गरिएको छ, अरू चाहिँ सेम रहेको छ टपिक्सहरू। यसको द्वितीय पत्र व्यवस्थापन कानुन तथा सेवा सम्बन्धी भनेर राखिएको छ। समूह कमा 8वटा टपिक्स राखेको छ, जुन प्रशासन र नगदमा रहेकै टपिक्सहरू यहाँ राखेको छ, सेम छ। समूह खमा पनि 8वटा टपिक्स राखेको छ कार्यालय व्यवस्थापन भनेर, यसमा चाहिँ अलिकति थपघट गरेको छ। यो मैले सरस्वती यहाँ भने। पहिलो छ पत्र व्यवहार, दोस्रोमा टिप्पणी, तेस्रोमा अभिलेख व्यवस्थापन, चौथोमा फाइलिङ, पाँचौँमा अनुक्रमणिका, छैटौँमा कार्यालय संरचना, सातौँमा कार्यालयमा सञ्चारको महत्त्व, आठौँमा सार्वजनिक सेवा प्रवाह, सेवा प्रवाहका तरिका, माध्यम र सेवाग्राहीसँगको व्यवहार भनेर राखेको छ। त्यसैगरी समूह गमा मानव संसाधन व्यवस्थापन भनेर राखेको छ, जस अन्तर्गत 8वटा टपिक्स रहेको छ। मानव संसाधन व्यवस्थापनको उद्देश्य, कार्य विश्लेषण, कर्मचारी तालिम र यसको महत्त्व, नेतृत्व र कर्मचारी बीचको सम्बन्ध, performance appraisal and reward system, recruitment, selection process, total quality management र क्वालिटी सर्कल र लास्टमा करियर प्लानिङ राखेको छ। यहाँनिर समूह घमा कानुनी व्यवस्था भनेर, कानुनी अभ्यास भनेर नयाँ टपिक छ, यो कानुनको लागि मात्र भएको हुनाले 7वटा टपिक छ, जस अन्तर्गत नेपालको संविधानमा आर्थिक कार्यप्रणाली पहिलो छ भने दोस्रोमा कानुनका सामान्य सिद्धान्त, तेस्रोमा नेपालको संवैधानिक विकास सम्बन्धी सामान्य जानकारी, चौथोमा नेपालको न्याय प्रणाली सम्बन्धी सामान्य ज्ञान, पाँचौँमा म्याद, तारिक, हदम्याद, वारेसनामा र सकारनामा सम्बन्धी जानकारी, छैटौँमा लिखित जवाफ र भ्याकेटको निवेदन मस्यौदा सम्बन्धी जानकारी, सातौँमा छ फिराद पत्र लेखन, प्रत्युत्तर पत्र लेखन र रिट निवेदन भनेर राखेको छ। 7वटा टपिक्स अध्ययन गरेर हामीले 20 पूर्णाङ्कको प्रश्नको हल गर्नुपर्ने हुन्छ। त्यसैगरी समूहमा कानुन छ, यो पनि नयाँ टपिक्स राखिएको छ, जसमा 10वटा टपिक्सहरू छन् यो क्याटेगोराइजमा। पहिलो छ कानुन व्याख्या सम्बन्धी ऐन 2010, दोस्रो प्रमाण ऐन 2031, तेस्रोमा छ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन 2048, चौथो मध्यस्थता ऐन 2055, पाँचमा भ्रष्टाचार निवारण ऐन 2063, छमा दामाशाही सम्बन्धी ऐन 2063, सातमा न्याय प्रशासन ऐन 2073, आठमा ठगी कृत्य र जालसाज सम्बन्धी प्रचलित कानुनी व्यवस्था, नौमा छ करार सम्बन्धी प्रचलित कानुन व्यवस्था, दसमा गुठी सम्बन्धी प्रचलित कानुन व्यवस्था भनेर राखेको छ। 10वटा टपिक्सको 20 पूर्णाङ्कको प्रश्नको लागि हामीले अध्ययन गर्नुपर्ने हुन्छ र नोटमा दिएको कुरा चाहिँ सबै तहको लागि समान रहेको छ साथीहरू। यो त थियो तह 4 र तह 5 का विभिन्न क्याटेगोराइजमा खुलेका विज्ञापनको सिलेबसहरू। तह 6 को पाठ्यक्रमको बारेमा हामी छलफल गरौँ साथीहरू। तह 6 सहायक प्रबन्धक प्रशासन सेवा र प्रशासन समूह पदको खुल्ला प्रतियोगितात्मक लिखित परीक्षा पाठ्यक्रम भनेर यहाँ राखिएको छ। Syllabus for assistant manager level 6 open competition. प्रथम चरण लिखित परीक्षा र द्वितीय चरण अन्तर्वार्ता हुनेछ। प्रथम चरण लिखित परीक्षा अरू तहको जस्तै 200 पूर्णाङ्क हुन्छ भने अन्तर्वार्ता 30 पूर्णाङ्क हुनेछ। प्रथम पत्रमा यहाँनिर विषयहरू ब्याङ्किङ, लेखा, वित्तीय विश्लेषण र आर्थिक नीति, banking, accounting, financial analysis and economic policy रहेको छ। पूर्णाङ्क 100, समय 3 घन्टा, परीक्षा किसिम विषयगत र उत्तर दिनुपर्ने प्रश्न सङ्ख्या र अङ्कमा प्रत्येक समूहबाट एक एक गरी जम्मा 5 प्रश्नहरू सोधिनेछ र सबै प्रश्नको उत्तर अनिवार्य छ। सबै प्रश्न अङ्क समान छ भनेको छ। र प्रथम चरणको प्रथम पत्रपछि द्वितीय पत्रमा छ अर्थ, मुद्रा व्यवस्थापन, सूचना प्रविधि, रणनीतिक योजना तथा समस्याको पहिचान र समाधान भनेको छ। Economic, money management, IT, strategy planning, problem identification and solution रहेको छ। यसको नि पूर्णाङ्क 100, समय 3 घन्टा र परीक्षा किसिम विषयगत। यसमा नि प्रत्येक समूहबाट एक एक गरी जम्मा 5 प्रश्न सोधिनेछ र सबै प्रश्नको उत्तर अनिवार्य छ। यी त थिए प्रश्न कसरी आउँछ भन्ने कुरा। अब हामी यसको पाठ्यक्रमको बारेमा अध्ययन गरौँ। पाठ्यक्रममा प्रथम पत्र ब्याङ्किङ, लेखा, वित्तीय विश्लेषण र आर्थिक नीति अन्तर्गत पहिलो क्याटेगोराइज छ ब्याङ्किङ। ब्याङ्किङमा यहाँनिर तपाईहरूलाई 12वटा टपिक्स दिएको छ। 12वटा टपिक्समा हामीले के के अध्ययन गर्नुपर्छ भने पहिलो छ ब्याङ्किङ अवधारणा विकास, दोस्रो नेपालको ब्याङ्किङ विकास र हालको अवस्था एवं चुनौती, banking development in Nepal, recent status and challenges रहेको। तेस्रोमा तहगत ब्याङ्किङ प्रणाली क ख ग घ वर्गीकरण, चौथोमा ग्राहकमुखी ब्याङ्किङ सेवा, पाँचौँमा छ ग्राहक संरक्षण सिद्धान्त, क्लाइन्ट प्रोटेक्सन प्रिन्सिपल, छैटौँमा ग्राहक पहिचान, नो your customer, सातौँमा नेपालमा ब्याङ्किङ क्षेत्रको अवसर र चुनौतीहरू, opportunities and challenges of banking sector in Nepal छ। त्यसै गरी आठौँमा छ निक्षेपका प्रकार एवं परिचालन विधि, types of deposit and mobilization procedures रहेको छ। नौमा मुद्रा तथा पुँजी बजार, नेपालमा यसको विकास, वर्तमान अवस्था र चुनौती रहेको छ। Money capital market, its development, present status and challenge in Nepal भनेर राखिएको छ। दसौँमा साख सृजना र यसमा राष्ट्रिय वाणिज्य बैंकको भूमिका, credit creation and role of राष्ट्रिय वाणिज्य बैंक भनेर राखेको छ। एघारौँमा छ नेपाल राष्ट्र बैंकद्वारा बैंक तथा वित्तीय संस्थाहरूका लागि जारी गरेका नियमन निर्देशन, regulation and directives issue by NRB for commercial bank भनेको छ। र 12औँ टपिक्स अन्तिम रहेको छ merger, acquisition and corporate restructuring in Nepal, recent experience and development भनेर राखिएको छ। त्यसै गरी समूह खमा बैंक तथा वित्तीय संस्थान ऐन तथा नियमहरू भनेर राखिएको छ, जुन 9वटा टपिक्समा छ। तपाईँको 9वटा टपिक्सका ऐन तथा नियमनहरूमा नेपाल राष्ट्र बैंक ऐन 2058, बैंक तथा वित्तीय संस्था ऐन 2073, ब्याङ्किङ कसुर तथा सजाय ऐन 2064, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064, विनिमय अधिकार पत्र ऐन 2034, कम्पनी ऐन 2063, आयकर ऐन 2058 र आयकर नियमावली 2059, विद्युतीय कारोबार ऐन 2063, सुरक्षित कारोबार ऐन राखिएको छ। त्यसैगरी समूह ग लेखा तथा लेखा परीक्षणमा concept of accounting, analysis of financial statement, profit analysis, बाह्य तथा आन्तरिक लेखा परीक्षण प्रणाली, external and internal audit system, आन्तरिक नियन्त्रण प्रणाली, जोखिम व्यवस्थापन तथा विश्लेषण, internal control system, risk management and analysis। छैटौँमा छ नेपाल फाइनान्सियल रिपोर्टिङ सिस्टम NFRS, जुन अहिले वाणिज्य ब्याङ्कहरूमा लागू गरिसकिएको छ। त्यसैगरी Basel core principle and capital adequacy framework राखिएको छ। बासेलको बारेमा मैले योभन्दा अगाडि एउटा भिडियो बनाएर च्यानलमा अपलोड गरेको छु, तपाईहरूले त्यो भिडियोलाई च्यानल सब्सक्राइब गरेर हेर्न सक्नुहुनेछ। यसरी लेखा तथा लेखा परीक्षण 7वटा टपिक्समा अध्ययन गरेर हामीले 20 पूर्णाङ्कको अङ्क भारको प्रश्नको हल गर्नुपर्ने हुन्छ। त्यसैगरी घ वित्तीय विश्लेषण तथा मूल्याङ्कन घ समूहमा राखिएको छ, जससँग 7वटा टपिक्स रहेको छ। परियोजना विश्लेषण तथा मूल्याङ्कन, प्रोजेक्ट एनालाइसिस एन्ड एप्राइजल, त्यसैगरी पोर्टफोलियो म्यानेजमेन्ट एन्ड एनालाइसिस, त्यसैगरी बजेट सिद्धान्त, प्रकार, महत्त्व र व्यवहारिकता, principle and types of budgeting, its importance and practice, त्यसैगरी कस्ट बेनिफिट एनालाइसिस राखिएको छ। पाँचौँमा छ पुँजीको स्रोत र उपयोग, source and usage of fund। छैटौँमा profitability and liquidity management, Assets and liabilities management, lending principle and its management, determination of interest rate भनेर राखिएको छ। सातौँमा छ बिजनेस इन्भाइरोमेन्ट एनालाइसिस, जस अन्तर्गत स्वोट, पेस्ट एन्ड इटप राखिएको छ। त्यसै गरी ङ समूह आर्थिक नीतिमा वित्त नीति, मौद्रिक नीति, वाणिज्य नीति, औद्योगिक नीति र नेपालमा योजनाबद्ध विकास, विश्वव्यापीकरण र नेपालको अर्थतन्त्रमा यसको प्रभाव भनेर राखिएको छ छवटा टपिक्सहरू। साथीहरू, यी त थिए प्रथम चरणको प्रथम पत्र। प्रथम चरणकै द्वितीय पत्रमा अर्थ, मुद्रा व्यवस्थापन, सूचना प्रविधि, रणनीतिक योजना तथा समस्या पहिचान र समाधान 100 पूर्णाङ्कमा पहिलो क्याटेगोराइज छ इकोनोमिक्स एन्ड मनी, जस अन्तर्गत 13वटा टपिक्स राखिएको छ। पहिलो छ national income accounting, GDP measurement and GDP computation in Nepal and its problem भनेर राखेको छ। दोस्रोमा छ macro economic indicators, economic growth and price, public finance, money and banking, international trade and payment भनेर राखिएको छ। थर्डमा छ इन्टरनेसनल ट्रेड एन्ड इन्भेस्टमेन्ट। फोर्थमा development economic structure and characteristic of developing economy. फिफ्थमा छ foreign exchange management policy, practice and regulation in Nepal. सिक्समा छ money supply definition, factor affecting money supply, high power money and money multiplier भनेर राखिएको छ। सेभेन्थमा छ inflation concept, causes, measurement and consequence, trade off between inflation and unemployment भनेर राखिएको छ। नम्बर 8मा छ bank risk management including Basel II and related NRB directives. 9मा trade finance, letter of credit LC, letter of guarantee etcetera. 10मा छ WTO Nepalese accession opportunity and challenges. 11मा privatization, recent developments and challenges in Nepal. 12मा छ इन्टरनेसनल अर्गनाइजेसन, जस अन्तर्गत IMF, world bank, ADB र IFC। 13मा छ regional trading arrangement like NAFTA, SAPTA, SAFTA र बिमस्टेक। त्यसै गरी क्याटेगोराइज बीमा राखिएको छ 12वटा topics. B categorize management भनेर छुट्याएको छ, जस अन्तर्गत principle of management and its functions, सेकेन्डमा छ म्यानेजमेन्ट अफ कमर्सियल ब्याङ्क, थर्डमा decision making process, importance and factor affecting decision making process, फोर्थमा importance of information and communication system in management, फिफ्थमा छ good governance, corporate governance and corporate social responsibility, सिक्समा छ concept, meaning, objectives and function of HRM, सेभेनमा performance appraisal and reward system, एटमा छ सुपरभिजन, मोनिटरिङ एन्ड कन्ट्रोल, नाइनमा छ compensation, labour relation and grievances भनेर राखिएको छ। 10मा छ HRM system in Nepalese organization, 11मा recruitment, selection and socialisation र लास्ट टपिक्स रहेको छ 12मा करियर प्लानिङ भनेर म्यानेजमेन्ट क्याटेगोराइजमा 12वटा टपिक्स छुट्याएको छ, जस अन्तर्गत 20 अङ्कभारको प्रश्न आउँदछ। त्यसै गरी क्याटेगोराइज सीमा छ नलेज अफ कम्प्युटर IT, जस अन्तर्गत तिनवटा टपिक्स रहेको छ, computer in general, IT policy and development in Nepal र NRB IT policy and IT guidelines भनेर छुट्याएको छ। समूह डीमा छ प्रिपरेसन अफ स्ट्राटेजिक प्लान, जुनको प्रश्नको चाहिँ हामीले candidate will have to prepare a short strategic plan related to budgeting, monitoring and evaluation, HR development, marketing भनेर राखिएको छ। तपाईँहरूले यहाँनिर चाहिँ स्ट्राटेजिक प्लान बनाउनु पर्ने हुन्छ, जसमा चाहिँ हामीले बजेट छुट्याउनु पर्ने हुन्छ, मोनिटरिङ गर्नु कसरी गर्ने छौँ र त्यसको इभ्यालुएसन कसरी गर्ने भन्ने कुरा हुन्छ र यसको लागि एचआरले कुन प्लान बनाउँदछ, उसले कति वर्ष लगाउँदछ र त्यसको मार्केटिङ कसरी गर्ने भन्ने कुरा पनि छुट्याउनु पर्ने हुन्छ। यहाँ म तपाईँहरूलाई यसको भिडियो पनि बनाएर च्यानलमा अपलोड गर्नेछु। च्यानलको नोटिफिकेसन बटन थिच्नुभयो भने तपाईँहरूलाई नोटिफिकेसन आउनेछ। त्यसै गरी लास्ट क्याटेगोराइज छ प्रब्लम आइडेन्टिफिकेसन एन्ड सल्युसन। यो 20 पूर्णाङ्कको एउटा प्रश्न आउने गर्दछ। यो डी र ईबाट जम्मा एउटा मात्र प्रश्न आउँछ र यसमा भनेको छ candidate are required to analyze the problem and provide suggestion to solve the problem on different issue related to economic monitoring, management and banking sector भनिएको छ।
तपाईहरुलाई एउटा प्रब्लमको टपिक्स दिनेछ, जुन टपिक्सको चाहिँ तपाईहरुले त्यसको चाहिँ कसरी प्रब्लमलाई चाहिँ सल्भ गर्नुहुन्छ भनेर चाहिँ आफ्नो प्रब्लमको पहिचान गरेर त्यो प्रब्लमलाई चाहिँ कसरी सल्युसन गर्ने, त्यसको कार्ययोजना फ्रेमवर्क कस्तो बनाउने, स्वाट एनालाइसिस कसरी गर्ने भनेर छुट्याउनु पर्ने हुन्छ। यहाँ नोटमा दिएको कुरा चाहिँ तह 4 देखि लिएर सबैसम्मको लागि एउटै कुरा लेखिएको छ, यसलाई मैले यहाँ दोहोऱ्याइनँ। यी त थिए तह 4, तह 5 र तह 6 का विज्ञापन र तिनीहरूको सिलेबसको बारेमा जानकारी। साथीहरू, यो एउटा जानकारी मात्र हो। तपाईहरुले च्यानल सब्स्क्राइब गर्नुभयो भने र नोटिफिकेसन बटन थिच्नुभयो भने अब यो टपिक्सहरूमा सिलेबस वाइज म विभिन्न टपिक्सहरूको यहाँ पाठ्यक्रमको बारेमा डिस्कसन तथा छलफल र त्यसको एन्सरिङ कसरी गर्ने, एन्सर कसरी लेख्ने भनेर भिडियो बनाउँदै जानेछु र तपाईहरुले पनि रिफरेन्सको लागि यो च्यानललाई सब्स्क्राइब गर्नुहोला र तपाईहरुले गर्नुहुने अध्ययनको लागि सहयोगी हुनेछ भन्ने लागेको छ। यदि च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र यदि सब्स्क्राइब गरिसक्नु भएको छ भनेदेखि आफ्ना साथीहरूलाई च्यानलको बारेमा जानकारी गराएर सब्स्क्राइब गर्न लगाउनुहोला। यतिन्जेलसम्म भिडियो हेरिदिनु भयो, सुनिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्त, नमस्ते।